तैँले तेरो खुसीको लागि मलाई बलिको बोक्रा बनाउँछस् भनेर मैले सोचेको पनि थिइनँ।
म सन्तान प्राप्तिको लागि जे गर्न पनि तयार छु, तर तिमीलाई धेरै माया गर्छु।
हो, मेरो सालो केटोको आफ्नै दिदी, मेरो सासु आमाको आफ्नै छोरी, अनि मेरो चाहिँ बुढी।
भनेपछि तिमी आफ्नै श्रीमानको दोस्रो बिहा गराउँदै रहेछौ। तिमीलाई यत्रो हिम्मत कहाँबाट आयो?
यो सीमारेखा पार गर्नुभन्दा पहिले मेरो सबै शर्त पुरा हुनुपर्छ।
अब पनि बेलैमा बुद्धि पुऱ्याएन भने यो सारा सम्पत्ति काँक्रो चिर्या झैँ गरेर भागबन्डा गर्नुपर्छ। त्यो बिर्खेलाई त फुटेको कौडी पनि दिनु मन छैन।
बिर्खे दाइले नि एउटा थाप्लोमा दुईटा नाम्लो हाले होइन, गाह्रो हुँदैन भनेको।
यो सौतिनी आमाको छोरोलाई यो गाउँबाट लहट्न पायो भने चाहिँ मनमा आनन्द शान्ति हुन्थ्यो।
हरे राम हरे कृष्ण बजाउ मुरारी प्रसाद आचार्यले तपाईँको लागि खुसीको खबर ल्याएको छ। मैले तपाईँले कहाँ कहाँ खोजिनँ। तपाईँको जन्म कुण्डली हेर्दा तपाईँको घरमै ठुलो ग्रह दशा देखिएको छ। तपाईँले घर छोडेर जानुभयो भने?
घर मात्र होइन बाजे, यो गाउँ छोडेर मेरो बले दाइसँग सम्बन्ध तोडेर कहीँ टाढा गएपछि मेरो सन्तानको योग देखिने, मेरो जिन्दगीमा सुख खुसी आउने होला होइन त?
तपाईँले कसरी थाहा भयो?
मेरो बले दाइ र तपाईँ कुरा गरेको यही आँखाले देखेको, यही कानले सुनेको। अब तपाईँको नयाँ जुत्ता लाउने, नयाँ लुगा लाउने सपना यत्तिकै खेर गयो बाजे। ल म चाहिँ लागेँ।
हरे राम हरे कृष्ण बजाउ मुरारी प्रसाद आचार्यको सपना सपनामै सीमित रहने भयो। हरि ओम।
बिर्खेको बिहेमा नाच्ने गाउने ठुलो रहर थियो। अब बिर्खेको बिहेमा नाच्न गाउन रमाउन त पाइएन। घरमा दुईजना भएपछि नाच्ने गाउने चाँडै रमाइलो हेर्न पाइन्छ होला नि हामीले। अनि पानी लिन आफै आएछौ त नयाँ दुलैलाई पठाउनु पर्दैन? धेरै टाउकामा राखेर नपुलपुल्याऊ, पछि दुःख पाउल्यौ।
होइन, तिमीलाई चाहिँ अर्का घरको के साह्रो चासो परेको हँ? फेरि मैले उसलाई घाँस काट्न, भारी बोक्न, खाना पकाउनको लागि बिहे गरेको हो र?
थाहा छ, थाहा छ, तिमीलाई यो गाउँमा नचिन्ने को छ र? तिमीले आफ्नै पैको बिहे किन गर्यौ भन्ने कुरा यो टोलको सबै मान्छेलाई थाहा छ।
दाल आएको भए आफ्नो बोईको बिहे गरिदेऊ न तिमी पनि। अर्का घरको कति न खोजिन निधि छ।
खाऊ न, सेलाउँछ।
थाहा छ, थाहा छ, राखे हुन्छ त्यहीँ।
चिया खाऊ न।
चिया हुन्छ?
सीता खोइ त?
त्यो मास्तिर लागेछ, चिया पनि मिठो भएन भनेर ऊ गिलास शुद्ध फाल्दी बरबराउँदै गएको छ मासतिर।
तिम्रो पनि केही काम गर्ने ढङ्ग छैन के? छोरा मान्छेले पनि यसो घरको काम सिकिराख्नुपर्छ। मैले बनाएर दिएको खाँदा त खुब मुख बिगार्थ्यौ त, आफूले बनाउँदा कस्तो हुँदो रहेछ?
भो धेरै नगर बिहान बिहानै, मैले पहिल्यैदेखि भने होइन त्यत्रो माने थिइस्? आफ्नै खुट्टोमा बन्चारो हानेर के गर्न खोज्या हो? अहिले मलाई किचकिच लागे म गाउँतिर।
दुध दिने गाईको लात त सहनै पर्यो नि, केही पाउन केही गुमाउनु परिहाल्यो नि। सीतालाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, कुन डोरीले बाँध्नुपर्छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। यी कुरा काट्ने गाउँलेहरूबाट जोगाउन सकियो भने मेरा मनका इच्छा र चाहनाहरू सबै पुरा हुनेछन्।
दिदी ढोका रे। होइन, तिम्रो शरीरमा कतै निलडाम छैन? खुट्टामा पनि छैन। तिम्रो बिहे गरेदेखि तिम्रो शरीरमा कतै निलडाम भएको छैन? के कुरा गर्नुभएको केही कुरै बुझिन त।
ए बिर्खे, यता आइज त। कता हिँडिस्?
तल बारीमा अलिकति मकै छरेको थियो, कस्तो भएछ भने हेरिजान ला दाजु।
बस, तँसँग एउटा सल्लाह गर्नु छ।
के कुरा होला दाइ?
अब तैँले पनि नदुखे टाउको एउटा थाप्लोमा दुई दुईवटा नाम्लो भिरेर दुखाइहालिस्। अब मलाई त केही पनि थाहा पनि भएको होइन, एकैचोटि मन्दिरमा सिन्दुर हाल्ने बेला बोलाइस्। अब पहिला जस्तो घर व्यवहार चलाउन सजिलो छैन हेर। अब हाम्रो बाबुबाजेको जमिन भने यहाँ त्यति पनि छैन, अब पहिला जस्तो कमाइ हुने ठाउँ पनि होइन यो। त्यसैले मैले त्यो भारदेउको कुमार विष्ट साउसँग कुरा राखेको थिएँ, उनको पनि कमाइ गर्ने मान्छे नभएर जमिन बाँझै छ अरे। फेरि त्यहाँको मलिलो माटो भएको कारणले जे लगाए पनि बाली राम्रो हुन्छ, जान्छस्?
हुन त हो दाजु, म एकचोटि जुनेलीसँग घर सल्लाह गरेर भन्छु नि।
होइन तँ सानो केटाकेटी होस् र यति सानो कुरा पनि घर सल्लाह गर्नलाई? म तेरो दाइ हो, तेरै भलाइको लागि सोचेको। अब यताभन्दा उब्जाउ उता राम्रो भएपछि कमाइ पनि राम्रो भयो। के सोचिराखेको?
अब हुन त हो दाइ, अब भारदेव त्यति टाढा छ, त्यति टाढा बाली लगाएपछि वहीँ बस्नुपर्छ। अब जुनेलीलाई अहिलेसम्म छोडेर त्यति टाढा बसेको पनि छैन।
अनि के सधैँभरि स्वास्नीकै फरिया समातेर घरतिरै बस्छस् त? छोरा मान्छे भनेको घरको खम्बा हो, के गर्नुपर्ने कसो गर्नुपर्ने घर व्यवहार कसरी चलाउनु पर्ने तेरो जिम्मा हो।
म घरको सबै व्यवहार मिलाएर तिमीलाई खबर गर्छु नि दाजु। म अहिले बारीतिरै लागेँ।
यसको आँखा पनि मेरै बाउको सम्पत्तिमा गाडेको छ, अनि यो ठाउँ छोडेर के जान्थिस् त? तर तँलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
सीता, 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 अलिकति तातो खाएर सुत न।
खाँदिनँ म।
तातो भयो नि थोरै खानुपर्छ के।
मलाई खान मन छैन भनेको सुन्नुहुन्न?
हिँड न हिँड, थोरै भयो नि खाऊ के।
म खाँदिनँ भनेको सुन्नुहुन्न? म सुत्छु, जानुहोस् तपाईँ यहाँबाट।
बोक्सी हो बोक्सी, बोक्सी विद्या सिक्नलाई अनि आफू शक्तिशाली बन्नलाई तिमीलाई चाँडै नै बलिको बक्रा बनाउँदैछ त्यसले। बोक्सीहरू त राति सुतेको ठाउँमा आएर मुख सुँघ्छन् अनि रगत चुस्छन् रे।
अब के गर्नु, एउटै आमाको सन्तान नभए भने बाउ त एउटै हो। माया लाग्छ मलाई यसको। मिठो मसिनो जे जस्तो भए पनि दाजुभाइ सँगै बसेर खाउँ भनेर बोलाएको यसलाई। ए मासु हालेन अलिक, खै कुरो बुझेको?
भयो भयो भाउजू, तपाईँ नै खानु न बरु। अब
खानु बाबु खानु, मजाले खानु। पहिला भन्दा निकै दुब्लाउँदै जानुभएको छ। के गर्नु, हामीलाई पो तपाईँको चिन्ता लाग्छ त। दिन रात हामी हजुरकै बारेमा सोचेर बस्छौँ, कम त चिन्ता लाग्छ हामीलाई हजुरको?
अलिकति एक दुई पिस मलाई नै हाल्न। ल बाबा। अब त्यो भादेउको कुमार विष्टको जग्गा कति राम्रो थियो, कमाइ कति राम्रो हुन्थ्यो। स्वास्नीको कुरा सुनेर जान मानेन। अब यसको लागि राम्रो त हुन्थ्यो नि। तेरो लागि हामी दिन रात सोच्छौँ, नपताए भाउजूलाई सोध। यस दिनमा पनि यसकै बारेमा सोचेका छौँ, रातमा पनि यसकै बारेमा सोचेका छौँ। खै कुरो बुझेको
होइन बाबु, त्यति सानो कुराको लागि नि जुनेलीलाई भनिरहनु पर्छ त। अब हामीले कमाएर खाने खेतहरूमा त्यति धेरै फल्ने पनि होइन, अनि हामीले त बरु छानेर हजुरलाई राम्रो खेत दिएका छौँ, होइन त? भन्नु त, कति माया लाग्छ हामीलाई हजुरको।
हो नि, खै कुरो बुझ्यो यसले?
खाना मिठो बनाउनु भएछ भाउजू, मजाले खाइयो। बरु दाजु अबेर पनि भयो, घर पो लाग्नु पर्ला। उता फेरि जुनेलीहरू खाना नखाइकन बस्यो होला।
बस्नु न बाबु बस्नु, अब खाना खाइहाल्नुभयो, घर गएर खाना खाने पनि होइन होला, सुत्ने नै त हो। बस्नु न, हात धोएर आउनु, यहाँ बस्नु, यसो व्यवहारिक कुरा पनि गर्नुपर्छ। अहिले किन जानु, बस्नु न एकछिन।
होइन, अलि ढिलै भयो, म चाहिँ हात चुटेर गएँ भाउजू।
अब यसले मासु र भात यता खायो, आँसु र भात चाहिँ उतो गएर खान्छ।
मैले आज दिउँसो दन्दनी आगो लगाइदिइसकेको छु सीतालाई। यतिखेर त आगो बलेर खरानी नै भइसक्यो होला।
भनेपछि यो गएर निभाउनु पनि भ्याउँदैन। अनि तैँले आगो चाहिँ कसरी सल्केस् भन भन।
यता सुन्नु। लौ है लौ, अहिलेसम्म त तिमी सधैँ नै रहेछौ, पछिसम्म पनि यस्तै भएको देख्न पाऊँ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो? अझै कुरै बुझिनँ त मैले।
तिमी त मलाई मेरो आफ्नै बहिनी जस्तै लाग्छ र भनेको। तिम्रो त्यो सौता थियो नि, त्यो जुनेली, त्यो खासै ठिक छैन नि।
किन र?
किन हुनु नि, तिम्रो सौता जुनेली छ नि, बोक्सी हो बोक्सी। बोक्सी विद्या सिक्नलाई अनि आफू शक्तिशाली बन्नलाई तिमीलाई चाँडै नै बलिको बक्रा बनाउँदैछ त्यसले। विचार गर है, विचार गर। बोक्सीहरू त आफ्नो स्वार्थ पुरा गर्नलाई जे पनि गर्छन्।
तपाईँको कुरालाई मैले कसरी विश्वास गरौँ जुनेली बोक्सी हो भनेर?
बोक्सीहरू त राति सुतेको ठाउँमा आएर मुख सुँघ्छन् अनि रगत चुस्छन् रे। नपत्याएदेखि आज राति विचार गर न, त्यो जुनेली तिम्रो कोठामा आएर के के गर्छ भनेर।
विश्वास नलागे के गर्नु त? भरे बेलुका गएर आफै मुख सुँघ न, फेरि नयाँ नयाँ दुलै हो, फेरि नराम्रो सोच्ला नि। यसो निदाको बेला पारेर मुख सुँघे भइगयो नि, थाहा हुन्छ नि। अनि मेरै आँखाले देखेको हो रक्सी खाएको, अब हेरेर सुँघ गएर। विश्वास नलागे के गर्नु त? भरे बेलुका गएर आफै मुख सुँघ न, फेरि नयाँ नयाँ दुलै हो, फेरि नराम्रो सोच्ला नि। यसो निदाको बेला पारेर मुख सुँघे भइगयो नि, थाहा हुन्छ नि। अनि।
अब म यो बोक्सी भएको घरमा बस्न सक्दिनँ।
लागि अलिकति यो भद्रगोलै गरेर राखेको, यसरी त आलु सब कुहिहाल्छ, मतलबै छैन कसैलाई पनि। हो भद्रगोल लास्टै गर्ने।
मालती, के एक्लै गुनगुन गरेर बसेकी? घरमा मान्छेको कति काम छ, किन बोलाकी के त्यो हतार गरेर मलाई?
हेत्तेरिका दिदी चुप लाग्नु न हौ, कति अत्तालेको, कस्तो अत्तालेको।
के भयो र?
तपाईँलाई थाहा छ जुनेली र सीताको त दोहोरी पो पऱ्यो रे, दुवैजना मच्ची मच्ची नाचे रे। बिचरा बिर्के दाइ नाच र दोहोरी हेर्ने भाइ केही गर्न सकेनन् रे।
होइन, के भएछ फेरि त्यस्तो?
अझ सीताले त गाउँ समाजै राखेर पो कुरा गर्छु भनेकी छे रे नि।
भनेपछि मालती, यी दुईटीले गाउँ समाज राखेर कुरा गर्ने भयो, हँसाउने भयो हौ दुश्मन जति सबै। ठिकै छ, अब यो कुरा भोलि पत्ता लागिहाल्ने रहेछ। मेरो पनि घरमा धेरै काम बिताएर आएको छु, बोलाएर मर्न आँटिस त। अनि अब म चाहिँ अहिले हतार छ जान्छु, तँ चाहिँ धेरै काम गरेर बस है।
ल ल ल जानु।
भोलि आउनुपर्छ नि फेरि।
अघिदेखिको मनमा खुल्दुल खुल्दुल भएर कसलाई भन्नु भन्थेँ, बल्ल ढुक्क भयो। अब आफ्नो काम गर्छु, आलु पनि व्यापार पनि हुँदैन, सबै काम मैले नै गर्नुपर्छ। म ढुक्क लागेर आउँछ हौ, व्यापार चाहिँ एउटा आउँछ।
जुन आश देखाएर तिमीहरूले मलाई यो घरभित्र भित्राएका थियौ नि, अबको 2 महिनाभित्र यो घरको सारा सम्पत्ति मेरो नाममा भएन भने सारा गाउँले जुटाएर यहाँ छलफल गर्न नपरोस्। यो चोटि त केवल अध्यक्षज्यू मात्र आउनुभयो, अर्कोचोटि म अध्यक्षज्यूको पनि कुरा सुन्ने छैन, याद राख।
मैले त पहिल्यै भनेको थिएँ नि तिमीलाई, हामी जस्तो दुखीको भागमा दुःख नै हुन्छ। अलिअलि भएको इज्जत पनि यसले माटोमै मिलाउने हो।
के मैले सन्तानको सपना देख्नु गलत थियो र? सीतालाई मैले आफ्नै बहिनी जसरी माया गरेको थिएँ। उसलाई मैले केही नराम्रो गरेको थिइनँ, तर उसले मलाई किन यस्तो गर्छ मैले केही बुझिनँ।
थाहा छ मलाई, त त मेरो आँखैमा राख्दै नै नबिजाउने मान्छे होस्, तर के गर्नु, आफूले मात्रै राम्रो गरेर नहुने रहेछ। तैँले देखिहालिस्।
होस्, छोडिदिनुहोस् यो सब कुराहरू। खराबीलाई भलाइले जित्नुपर्छ। सीताले हाम्रो माया एक दिन कसो नबुझ्ली। बरु दाइकोमा गएर आफ्नो भागको अंश लिनुहोस् अनि हाम्रो भागमा आएको अंश सीताकै नाममा गरिदिउँला।
त पागल भइसक्यो। म दाइसँग अंशको कुरा गर्न सक्दिनँ। तैँले यसरी नै जिद्दी गर्दै गइस् भने एक दिन त घरको न घाटको हुन्छस्। गएँ म बारीतिर।
आइमाई त घरमै पो रहेछ त। तँलाई मैले सारा गाउँतिर खोजेँ, अनि अघि ढोकामा तालचा लगाएर कहाँ गएको?
कहाँ जानु नि, त्यहाँ साइली दिदीकोमा एउटा काम थियो अनि त्यही भएर आएको। अनि के हो त, निकै खुसी देखिन्छु त, देखेँ।
पहिला बस्नु बस। हिजो हामीले बेलुका कुखुराको मासु र भात खाएको होइन, आज त खसीको मासु ल्याएर मजाले पकाएर मासु र भात खानुपर्छ, बुझिस्?
के खुसीमा हो त्यस्तो?
ल, तँलाई थाहा छैन जस्तो है। सुन, हिजो जुन तैँले आगो लगाएको थिइस् नि बिर्खेको घरमा, दन बलेको रहेछ।
ए, हिजो मैले सीतालाई आगो सल्काएर पठाएको थिएँ, दन्दनी बलेछ। यसै गरी दन्दनी बल्दै जाने हो भने त्यो घर एक दिन जलेर खरानी हुन्छ। अनि यो बाउबाजेको सारा सम्पत्ति हाम्रो हुन्छ, एकलौटी, होइन त?
हो नि, अब यो सारा सम्पत्ति हाम्रो एकलौटी भइसकेपछि तँलाई पनि महिना महिनामा नयाँ नयाँ साडी किनिदिन्छु। नयाँ साडी लाएर ढलक ढलक परेर हिँड्ने दिन आउँदैछ तेरो पनि। अनि म पनि त नयाँ नयाँ लुगा लाएर चडक्क परेर हिँड्ने हो। अनि हाम्रो घरमा सानतिनो खाना पाक्दैन, बुझिस्? खसीको मासु र भात बिहानै बेलुका पाक्छ। मजाले खसीको मासु र भात खाएर आनन्दको जीवन जिउने हो। अनि यो घरको सारा काम तैँले र मैले गर्ने होइन, नोकर चाकर राखेर त हामी त मालिक भएर बस्नुपर्छ। अनि तेरो यो दारा भएको दाँतमा तार कसेर बाँधिदिइराखेको छु नि, हो यसमा चाहिँ सुनको जलप लाउलिस्।
आफ्नो इज्जतको बारेमा त सोचेनौ सोचेनौ, कमसेकम दाईको इज्जतको बारेमा त सोच्नुपर्छ नि। गाउँको अध्यक्ष पछाडिको मान्ने गुन्ने मान्छे भनेको दाई होइन? लाज मर्दो।
अब हामी भने चाहिँ यिनीहरूको बारेमा कम्ती सोध्छौँ, कम्ती चिन्ता लाग्छ। अब यिनीहरूलाई भने चाहिँ हाम्रो इज्जतको बारेमा केही मतलबै छैन। अब गाउँ समाजले सुन्दा नि के हुन्छ, फलानु बलेको भाइ बिर्खेको घरमा चाहिँ घर व्यवहार मिलाउनलाई अध्यक्ष आउनु पर्यो रे भन्दाखेरि कस्तो सुनिन्छ? आफूलाई भने चाहिँ यही पिरले हिजो बेलुका भात पनि रुचेन। हिजोदेखि यसले एक थोप्पा पानी पनि मुखमा हालेको छैन। तिमीहरूको यो घटना सुनेपछि तिमीहरूको कम्ती चिन्ता लाग्छ हामीलाई। झन् मेरी श्रीमती त तिमीहरूकै पिरले यस्तो पातली भइसक्यो। हिजो बेलुका त तिमीहरूकै बारेमा सोद्धा सोद्धा खाना खाना सुद्धा बिर्सिछु। आफूलाई पनि खासै रुचेको त होइन, झन् आज बिहानै यस्तो कुरा सुन्दा त बिचरी त एक थोप्पा पानी सुद्धा मुखमा हालेकी छैन। आफूलाई पनि भाइ बुहारीको घरमा यस्तो भएको भनेपछि मन छटपट छटपट भएर सोद्धा सोद्धा तालु नै सुकेर आयो।
थाहा छ दाइ, थाहा छ, मलाई सबै कुरा राम्रोसँग थाहा छ। तपाईँहरूले हाम्रो बारेमा कति धेरै सोच्नुहुन्छ, कति चिन्ता लिनुहुन्छ भनेर सबै कुरा राम्रोसँग थाहा छ। बरु बिर्खेको भागमा पर्ने अंश चाहिँ दिनुभएदेखि तपाईँहरूले हाम्रो बारेमा केही चिन्ता लिनु पर्दैन थियो।
भोलि तिमीहरू दुइटै मिलेर मेरो सोझो देवरलाई फास्लाङ फुस्लुङ पारेर सारा सम्पत्ति कुम्लाएर हिँड्यौ भने के गर्ने? भोलि गाह्रो साह्रो पर्दाखेरि मेरो देवरलाई हेर्ने त हामी दुईजना हो, कम्ता माया लाग्छ हामीलाई?
हो त नि, हो त नि, हाम्रो भाइ सोझो मात्र होइन, बिचरा त्यो अल्लारे उमेरको पनि छ। अब त्यसलाई राम्रोसँग भन्यो नि घर व्यवहार त चलाउन आउँदैन। अब फेरि अहिले किन चाहियो अंशबन्डाको कुरा, किन चाहियो सम्पत्ति? अब राम्रो राम्रो कमाइ हुने जमिन जति दिइहालेको छु, मजाले मेहनत गर, कमाऊ खाऊ, योभन्दा तिमीहरूलाई अरू के चाहियो?
ढिलो चाँडो एक दिन अंशबन्ड गर्नु परिहाल्छ। बरु बेलैमा अंशबन्ड गरिदिनु भएदेखि हाम्रो पनि घर व्यवहार मिलाउनु पर्ने थियो।
अब अंशकै कुरा चाहिँ हामी दाजुभाइ बसेर सल्लाह गरौँला। अब फेरि मैले अंश दिने भनेको तिमीहरूलाई होइन नि त, मेरै भाइलाई दिने हो। अब फेरि त्यसलाई अंश चाहिन्छ भने मेरै भाइ मसँग सल्लाह गर्नलाई आउँछ। अब यही कुराको लागि आएकै हो भने चाहिँ जुन बाटो आएको त्यही बाटो फर्के हुन्छ।
दिदीहरू, मकै गोडिसक्नु भयो?
गोडे नगोडे नि तँलाई के मतलब? मेरो म बारीमा मकै फलेन भने त बौसीलाई म जग्गा टाढ नाश बनाइदिन्छु।
हे भगवान, यो संसारमा मलाई किन जन्म दियौ?
म को हुँ? मेरो परिचय के हो? न मैले आफ्नो श्रीमानलाई नै खुसी दिन सके, न समाजलाई नै। यो समाजले मलाई बोक्सी भन्छ। यो बोक्सी भनेको के हो भगवान? के म बोक्सी हुँ?